राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। पीआरसी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा रहेको प्रधानमन्त्री दाहालको जिकिर उपसमितिबाट पारित गरेर संसदमा लगिने। नीति अधिवेशनमा महिला नीतिमा पर्याप्त छलफल हुन नसकेको कांग्रेस नेत्रीहरूको गुनासो। केन्द्रीय संरचनासम्म 33% सहभागिता सुनिश्चित गरेर जान आवश्यक रहेको सुझाव। संघीय संसदको महासचिवलाई छानबिन गरी कारवाही गर्न एमालेको माग। सरकार प्रतिनिधि सभाबाट भागिरहेको आरोप। मिटर ब्याज र लघुवित्त पीडितको आन्दोलनमा ठाउँ ठाउँमा प्रहरीद्वारा अवरोध। आफूहरूको समस्या समाधान गर्न पीडितहरूको माग। रुससँगको सोभियत संघ ढलेपछिको सुरक्षा सम्झौता अर्मेनियाले तोड्यो। सन्धिको औचित्य अन्त्य भएको प्रधानमन्त्री पाचिन्यानको दावी। र आईसीसी विश्वकपमा नेदरल्यान्ड्सलाई हराउँदै नामिबिया तालिकाको शीर्ष स्थानमा उक्लियो। नेपाल र नेदरल्यान्ड्स बीचको आइतबार अन्तिम खेल हुने। अब न्युज विस्तारमा सुरु गरौँ। प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच आरोप प्रत्यारोप सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले प्रतिनिधि सभा बैठक अवरोध गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा सांसदहरूले आफ्नो कुरा राख्दै गर्दा आपत्ति जनाउँदै प्रतिपक्ष दलहरूले प्रतिनिधि सभा बैठक अवरोध गरेका हुन्। आकस्मिक समयमा बोल्ने क्रममा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले बिहिबार विधेयक प्रस्तुत गर्ने क्रममा प्रतिपक्षी दलहरूले गणपूरक संख्या नपुगोस् भनेर सांसद निकालेको आरोप लगाएसँगै एमाले आपत्ति जनाएको थियो। सांसद केसीले विधेयक पारित गर्ने जिम्मा सत्तापक्षको मात्रै हो भनी प्रश्न गर्नुभएको थियो।
सभामुख महोदय, हिजो राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने बेलामा प्रतिपक्षको एउटा अनौठो अचम्मको नाटक मञ्चन देखियो। सभामुख महोदय, कि ठ्याक्क गणपूरक पुग्छ कि भनेर 10-15 जना चाहिँ सांसदहरू बाहिर जानुभयो। अत्यन्त दुःखका साथमा प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, यो केवल सत्ता पक्षको मात्रै विधेयक पास गर्ने हो कि अथवा प्रतिपक्षको मात्रै हो? सभामुख महोदय।
सांसद केसीको अभिव्यक्तिपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले उठेर विरोध जनाएका थिए। लगतै सभामुख देवराज घिमिरेले सांसद केसीलाई बोल्न रोक्दै प्रतिपक्षका कुनै सांसद बोल्नुहोस् भनेसँगै सभामुखको निर्देशनको विरोध गर्दै सत्तापक्षीय सांसदहरू पनि उठेका थिए। लगतै सभामुखले पुनः सांसद केसीलाई बोल्न दिनुभयो। तत्पश्चात बोल्दै सांसद केसीले प्रतिपक्षले जानी जानी विधेयकलाई असफल पार्ने प्रयत्न गरेको बताउनुभयो। त्यसपछि बोल्न समय पाएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले आफूहरूले संसद रोक्न र प्रभावित पार्न नचाहेको बताउनुभयो।
प्रधानमन्त्रीले संसदलाई जवाफ दिनु पर्यो, आफूले बनाएका आयोगहरूको प्रतिवेदनहरू संसदमा पेश गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ। हामीले संसदलाई रोक्न चाहेका छैनौँ, संसदका नियमित कामहरूलाई हामीले प्रभावित गर्न चाहेका छैनौँ। संसद व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा हामी निरन्तर रूपमा लागिरहेका छौँ सभामुख महोदय। तर सरकारले आएर रोस्टमबाट यो संसदलाई जवाफ दिन होइन, सत्ता पक्षकै सामान्य निजीहरूलाई लगाएर प्रतिपक्षहरूमाथि हिलो छाप्ने, भ्रम सिर्जना हुने गरी जुन खालको व्यवहार गरिँदैछ यसप्रति हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भट्ट श्रेष्ठले गठबन्धनमा प्वाल पारेको टिप्पणी गर्नुभयो। प्रतिपक्षले सरकारलाई रचनात्मक सहयोग गरिरहेको भन्दै क्यालेन्डर हेरेर बैठकमा आउनु पर्दैन भनी प्रश्न समेत गर्नुभयो।
उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा। यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्यव्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन? अनि प्रतिपक्ष भनेको संसद, यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय।
सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय?
बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कार्य व्यवस्था समितिमा जानकारी नदिई गोदावरीमा पार्टीको कार्यक्रममा रुमलिएका भनेर टिप्पणी गर्नुभयो। उहाँले बालकुमारी घटनाको हत्यारालाई पक्राउ नगरेको भन्दै रोस्टमबाट प्रधानमन्त्री अथवा गृहमन्त्रीले जवाफ नदिए संसद नचल्ने बताउनुभयो। त्यसपछि नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सभामुखले आकस्मिक समयको समय निर्धारण नगरी आफ्नो तजविजको आधारमा समय निर्धारण गरेको बताउनुभयो। उहाँले सांसद शाहीलाई जवाफ दिँदै सांसद पदबाट राजीनामा गरेर सडकमा जान सुझाव दिनुभयो। त्यसपछि सभामुखले केही सांसदहरूलाई आकस्मिक समयमै बोल्न दिनुभयो। सांसदहरूले बोलिसकेपछि पुनः प्रतिपक्षले बैठक अवरोध गरेपछि बैठक स्थगित गरिएको छ। नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले संघीय संसदको महासचिवलाई छानबिन गरी कारवाही गर्न चुनौती दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै सचेतक बर्तौलाले संघीय संसदको महासचिवमाथि व्यक्तिगत लाञ्छना र चरित्र हत्या गर्ने गरी बैठकमा कुरा उठेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। शुक्रबार नै बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिपक्षलाई संसदको महासचिवको 3वटा नागरिकता र 2वटा राहदानी भएको कुरा पनि उठाउन आग्रह गर्नुभएको थियो। उहाँले महासचिवको विषय अदालतबाट सफाई पाइसकेको विषय भएको पनि बताउनुभयो। उहाँले आगामी प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले विवादित मन्त्रीहरूलाई बर्खास्त गरेको जवाफसहित संसदमा सम्बोधन गर्न आउन माग समेत गर्नुभयो।
मान्य सभापतिज्यूले अब यसलाई कसरी अब हामीले पनि यो बीचमा छलफलका क्रममा उठाएका महत्त्वपूर्ण विषयवस्तुहरूलाई कसरी समावेश गरेर जाने भन्ने कुरा सभापतिको तहबाट फिनिसिङ कसरी आउँछ त्यसको आधारबाट यो तत्काल अहिले भर्खर टुङ्गिने वा प्रक्रियाबाट टुङ्गिने वा अलिकति समय लिने भन्ने कुरा हुन्छ। यो महत्त्वपूर्ण विषय हो, राजनीतिक प्रकृतिको विषय हो, लामो समयदेखि अप्ठ्यारो हुँदै हुँदै गरेर आएको पनि विषय हो, छिटो गर्न पनि पर्छ भन्ने कुरा हामी सबैको यसमा सहमति छ।
उहाँले सरकार प्रतिनिधि सभाबाट भागिरहेको उल्लेख गर्दै नाकमा नत्थी लाएर संसदमा ल्याउने तागत एमालेसँग रहेको बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले समितिको बैठक क्यालेन्डर अनुसार चलाउन माग गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले समितिको बैठक समिति सभापतिलाई मन लागेको दिन बोलाउने काम भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले समितिको बैठक सञ्चालन सम्बन्धी क्यालेन्डर सांसदहरूलाई दिनै पर्ने बताउनुभयो। उहाँले नेपाली नागरिकको पक्षमा कानून बनाउने हो भने महिनामा कति दिन काम गर्ने निश्चित गरेर बैठक बोलाउन माग गर्नुभयो।
हामीले गत एक वर्षभित्रमा हामीले अहिले चुनाव जितेको 15 महिना भयो हो कि, अब यो समितिको फर्मेसन नै ढिलो भयो, तर हामीलाई जनताले के सोध्छन् भने भोलि अथवा कम्युनिटीले सोसाइटीले हामीलाई के सोध्छ भने तिमीले के के कानुन देशका पक्षमा नेपाली नागरिकका पक्षमा हुने गरी बनायो भनेर सोध्छ। अब यो हिसाबले त यो कानुन कसरी बन्छ भन्नुहोस् त? एक वर्षमा एउटा कानुन जम्मा जम्मी हामीले बनाएर ठेलिरहेका छौँ भनेदेखि साँच्चीकै हामीले मुलुकको दूरदराजमा भएको नेपाली नागरिकको पक्षमा कानुन बनाउने हाम्रो उद्देश्य हो र हामी बनाउन चाहन्छौँ र यो समितिमा हामी त्यो काम गर्नको निम्ति आएको हो भने हामी महिनामा कति दिन काम गर्ने हो निश्चित गरौँ, 10 दिन गर्ने, यति गतेदेखि यति गतेसम्म यो महिना कमसेकम ल वर्षभरिको दिन सकिँदैन, 6 महिनाको दिन सकिँदैन, तर नेक्स्ट मन्थमा हामी यति गतेदेखि यति गतेसम्म चाहिँ हामी 2 घन्टा हो कि 3 घन्टा हो दैनिक रूपमा काम गरेर यो कानुन सक्छौँ भनेर गर्दा भयो नि त।
सांसद शर्माले सांसदहरू समितिको बैठक कति बेला बस्छ भनेर कुरेर बस्न नसक्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसद काम नलाग्ने ठाउँ हो भन्ने सन्देश गए व्यवस्थाको लागि घातक हुने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले संसद काम नलाग्ने ठाउँ हो भन्ने सन्देश सम्प्रेषण भएको व्यवस्थाका लागि घातक हुने बताउनुभयो।
उहाँले सांसदहरूको गतिविधि व्यवस्थाका विरुद्धमा वातावरण बन्नेतिर निर्देशित भएका छन् कि भन्ने विषयमा सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले धेरै विधेयकहरू बनाउनु पर्ने अवस्था रहेको भन्दै संसदभित्र अवरोध गर्न नहुने पनि बताउनुभयो।
धेरै विधेयकहरू विचाराधीन छन्, धेरै विधेयकहरू सरकारले प्रस्तुत गर्ने प्रयत्न गरिराखेका छ। त्यो सन्दर्भमा सरकार अगाडि बढिराखेका छ। यो अधिवेशनबाट धेरै विधेयकहरू पास गर्नु छ, धेरै विषयमा छलफल गर्नु छ। जनतालाई यो व्यवस्थाले, यो संसदले नै यो देशको हित गर्न सक्छ, हाम्रो संविधानको परिकल्पना पुरा गर्न सक्छ र हामी यो मुलुकलाई समुन्नत मुलुक बनाउन सक्छौँ भन्ने एउटा प्रत्याभूति दिन जरुरी छ। हामी सबै मिलेर यदि अगाडि बढ्न सकेनौँ भने त्यो स्थिति बन्दैन। यदि यो संसद काम नलाग्ने ठाउँ हो भन्ने कुरा सन्देश बाहिर सम्प्रेषण भयो भने यो व्यवस्थाका लागि त्योभन्दा ज्यादा घातक केही हुन सक्दैन। त्यसकारण कहीँ हाम्रा गतिविधिहरू यही संविधानका विरुद्धमा, यही व्यवस्थाका विरुद्धमा वातावरण गर्ने बन्नेतिर निर्देशित त भइराखेका छैनन्, त्यो पनि सोच्न जरुरी छ।
उहाँले संसदभित्र आलोचना स्वस्थ ढंगले गर्नुपर्ने बताउनुभयो। उहाँले धैर्यता र संयमित भएर आफ्नो कुराहरू राख्न सांसदहरूलाई आग्रह पनि गर्नुभयो। नेपाली कांग्रेसका नेत्रीहरूले नीति अधिवेशनमा महिला नीतिमा पर्याप्त छलफल हुन नसकेको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा भएको एक भेलामा सहभागी नेत्रीहरूले महासमितिको बैठकमा महिला केन्द्रित नीतिबारे सामान्य छलफल मात्रै भएको बताएका छन्। बदलिदो परिस्थितिसँगै जुझ्न स्पष्ट महिला नीति बनाएर जानुपर्ने आवश्यकता हुँदाहुँदै पनि महिला नीति नै राखेर छलफल हुन नसकेको बताए। भेलामा सहभागी नेपाली कांग्रेस नेत्री डाक्टर आरजु राणा देउवाले वडा तहदेखि पार्टीको केन्द्रीय संरचनासम्म महिलाको 33% सहभागिता सुनिश्चित गरेर जान आवश्यक रहेको बताउनुभयो।
लगायतका धेरै साथीहरूले अस्ति महासमिति बैठकमा पनि उठाइसक्नु भएको छ। दुईटा इस्यु मेन हामीले उठाएका छौँ। एउटा चाहिँ पार्टीभित्रकै संरचनामा पनि पदाधिकारीमा 33% महिला हुनै पर्ने, ग्रासरुट लेभलदेखि, खालि केन्द्रमा मात्रै होइन, वडा लेभलदेखि नै यो वडामा, गाउँपालिका, नगरपालिका, प्रदेश, केन्द्र सबैमा हाम्रो पार्टीमा चाहिँ अब यति धेरै नेतृत्व विकास भइसकेको छ। सबैजनाको चाहिँ त्यहाँ एउटा डिसिजन मेकिङ पोस्टमा हुनुपर्ने 33% हाम्रो माग छ र नेताज्यूहरूले पनि हाम्रो मागलाई राम्रैसँग सुन्नु भएको जस्तो लाग्छ।
त्यस्तै कांग्रेस नेत्री कान्तिका सेजुवालले महिला दलित पछाडि पारिएका वर्गहरूका हितका लागि संविधानमा सुनिश्चित भएका पार्टीको विधानमा सुनिश्चित भएका कुराहरू समेटिए पनि महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा महिलाका लागि थप ऊर्जाशील हुने कार्यक्रम नीति आउन नसकेको बताउनुभयो।
पछाडि पारिएका वर्गहरूका हितका लागि जो संविधानमा सुनिश्चित भएका, हाम्रो पार्टीको विधानमा सुनिश्चित भएका कुराहरूलाई समेटिएकी छ, तर त्यसभन्दा थप ऊर्जाशील हुने खालका कार्यक्रमहरू, नीतिहरू आउन सकेन त्यो ड्राफ्टमा भन्ने कुरामा हामी पनि सहमत छौँ। र यो फेरि पनि यो हिजोको सर्वसहमतले पारित भएको कुराहरूलाई फेरि परिमार्जित गरेर केन्द्रीय कमिटीले त्यसलाई मूर्त रूप दिने भएको हुनाले त्यसमा थप अरू कुराहरू पनि हाम्रा आउनेछन्।
कार्यक्रममा बोल्दै कांग्रेस नेत्री पुष्पा भूषालले नेपाली कांग्रेसले महिला सम्बन्धी विषयवस्तुमा महिलाको सामाजिक न्यायका कुरामा सामाजिक आर्थिक राजनीतिक रूपान्तरणका विषयमा कांग्रेसले महिला नीतिलाई स्पष्ट रूपमा आफ्नो दृष्टिकोण बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सामाजिक आर्थिक राजनीतिक रूपबाट पछि रहेका महिलाको सहभागिता र प्रतिनिधित्व सुनिश्चित गराउनु पर्ने बताउनुभयो।
महिला सम्बन्धी विषयवस्तु, महिलाहरूको सामाजिक न्यायका कुराहरू, महिलाहरूको सामाजिक आर्थिक राजनीतिक रूपान्तरणका विषयवस्तुहरूमा नेपाली काङ्ग्रेसले आफ्नो महिला नीतिलाई स्पष्ट रूपबाट आफ्नो दृष्टिकोण बनाउनुपर्छ भनेर पनि नेपाली काङ्ग्रेसले नीति अधिवेशनमा त्यसलाई लिएर आउनुपर्छ भनेर हामीले केन्द्रीय कार्य समितिमा पनि म आफै महिला विभागको प्रमुख भएको नाताले पनि सम्पूर्ण महिला केन्द्रीय सदस्यहरूले यस पार्टी सभापतिका हामीले महिला नीति बन्नुपर्दछ र त्यसमा पार्टीमा पदाधिकारी र त्यस्तै निर्वाचनमा पनि प्रमुख पदहरूमा महिलाहरूलाई 33% प्रतिनिधित्व नगरेसम्म हामी दिगो विकास लक्ष्यलाई प्राप्ति गर्न सकिन्न र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नु पर्यो।
त्यस्तै कांग्रेस नेत्री रंगमती शाहीले महिलाका अधिकार सुनिश्चित गर्न छुट्टै महिला नीति बनाएर अघि बढ्नुपर्ने आवाज उठेको भए पनि नीति बनेर नआएको बताउनुभयो। उहाँले अब प्रत्यक्षमा पनि 33% अधिकार दिनुपर्ने माग गर्नुभयो।
आवाज त प्रत्येकचोटि महिलाको मुद्दामा घरदेखि समाजदेखि राष्ट्रसम्म हरेक नीति नियममा महिलाहरूको अधिकार पहुँच पुगेन, टिकट बाँड्ने ठाउँमा महिलाको पहुँच पुगेन, पार्टीको पदाधिकारीमा महिलाको पहुँच पुगेन। आज महिला एउटा मात्रै महिला पदाधिकारी, एउटा पदाधिकारी महिला मात्रै भएको हुँदाखेरि त्यहाँ पहुँच पुग्न दिएन, महिलाले टिकट पाउने ठाउँमा पनि महिलाको पहुँच पुगेन। यी कुरामा हरेक संरचनामा महिला हुनुपर्छ र महिलालाई चुनाव लड्ने कुरामा एउटा क्षेत्र जुनसुकै पार्टी दल लडोस्, निर्वाचन आयोगसँग आन्तरिक छलफल गरेर त्यसलाई समग्र रूपमा चाहिँ छलफल हुनुपर्छ र महिला महिला बिचमा लड्ने क्षेत्र पनि तय हुनुपर्छ भन्ने कुरा पनि आवाज उठेको अवस्था छ।
फागुन 10 गते गोदावरीमा सकिएको कांग्रेस महासमिति बैठकमा महिलाका हक अधिकारबारे आंशिक छलफल भए पनि नीतिमा नसमेटिएको प्रति कांग्रेस नेत्रीहरूले असन्तुष्टि व्यक्त गरेका हुन् र उनीहरूले पार्टीको केन्द्रीय कार्य समितिमा प्रस्तुत हुने प्रतिवेदनले महिलाको अधिकारलाई सशक्त हुने गरी सम्बोधन गर्नुपर्ने माग राखेका छन्। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। पीआरसी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा रहेको प्रधानमन्त्री दाहालको जिकिर उपसमितिबाट पारित गरेर संसदमा लगिने। नीति अधिवेशनमा महिला नीतिमा पर्याप्त छलफल हुन नसकेको कांग्रेस नेताहरूको गुनासो। केन्द्रीय संरचनासम्म 33% सहभागिता सुनिश्चित गरेर जान आवश्यक रहेको सुझाव। संघीय संसदको महासचिवलाई छानबिन गरी कारवाही गर्न एमालेको माग, सरकार प्रतिनिधि सभाबाट भागिरहेको आरोप। मिटर ब्याज र लघुवित्त पीडितको आन्दोलनमा ठाउँ ठाउँमा प्रहरीद्वारा अवरोध, आफूहरूको समस्या समाधान गर्न पीडितहरूको माग। रुससँगको सोभियत संघ ढलेपछिको सुरक्षा सम्झौता अर्मेनियाले तोड्यो, सन्धिको औचित्य अन्त्य भएको प्रधानमन्त्री पासिन्यानको दावी। र आईसीसी विश्वकपमा नेदरल्यान्ड्सलाई हराउँदै नामिबिया तालिकाको शीर्ष स्थानमा उक्लियो। नेपाल र नेदरल्यान्ड्स बीचको आइतबार अन्तिम खेल हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा पुगेको बताउनु भएको छ। शुक्रबार 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा प्रस्तुत गर्ने तयारीमा रहेको बताउनुभयो। उहाँले सदनबाट पारित गरेसँगै बलिदान गरेको योद्धाप्रति गर्व हुने बताउनुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएकाले नै शहीद परिवारले पाउनुपर्ने परिपूर्ण वा सहयोग राज्यको तर्फबाट पाउन नसकेको बताउनुभयो।
आज हामी बलिदान दिवस मनाउँदै गर्दा हाम्रा ती महान शहीदहरू र बेपत्ता योद्धाहरूलाई राज्यको तर्फबाट सम्मान गर्ने प्रक्रियाको एउटा ठुलो ढोका चाहिँ खुलेको छ। तर फेरि अझै शान्ति प्रक्रियाका केही काम बाँकी रहेको हुनाले खास गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी यो सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएको हुनाले सबै शहीद परिवारले पाउनुपर्ने परिपूरण या सहयोग राज्यको तर्फबाट सबै शहीद र बेपत्ता योद्धाहरूलाई गर्नुपर्ने सम्मान, उनीहरूको नाममा पार्क, उनीहरूका बालबच्चालाई रोजगारी या यावत चिज जो अहिले हामीले त्यो विधेयकमा राखेका छौँ, तपाईहरुलाई धेरैलाई थाहा होला, त्यो विधेयक अब सदनमा पारित हुने अन्तिम चरणमा छ।
प्रधानमन्त्री दाहालले जनयुद्ध दिवस शान्ति प्रक्रिया पुरै टुङ्ग्याएपछि पूर्ण मनाइने र बिदा दिइने दावी गर्नुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिएकै कारण अदालतले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा दिन अस्वीकार गरेको बताउनुभयो। प्रधानमन्त्री दाहालले अदालतले बिदा नदिए पनि आफूहरूले जनयुद्ध दिवस मनाएको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले समितिलाई गाई जात्रा देखाउने थलोको रूपमा प्रयोग नगर्न आग्रह गर्नुभएको छ। शुक्रबार कानून न्याय तथा मानवाधिकार समितिमा बसेको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रमुख सचिवालयबाट आएको क्यालेन्डरमा समितिका सदस्यहरूले आपत्ति जनाएपछि मन्त्रीले गाई जात्रा देखाउने थलोको रूपमा समितिलाई प्रयोग नगर्न आग्रह गर्नुभयो।
संसद मूल सचिवालयबाट क्यालेन्डर प्राप्त भएको छ, हातमा क्यालेन्डर हातमा छ। अनि त्यसपछि त्यसलाई जबरजस्त ढङ्गबाट यो होइन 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 यस सन्दर्भमा मैले पनि बोल्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो क्यालेन्डर बनाउनको लागि मेरो पनि परिश्रम परिरहेको छ, मेहनत परिरहेको छ, धेरै गरेर मात्र क्यालेन्डर आएको छ। त्यस कारणले गर्दाखेरि होइन, यो स्वीकार गर्ने नगर्ने तपाईँको विषय पनि हो। सचिवालयले सचिव मैले सभापति महोदय सँग समय लिएर बोलेको छु, अनुशासन हुन्छ होला सभापति महोदय। कुनै पनि माननीय सदस्यले बोल्दा मैले इन्टरप्ट गरेको छुइनँ। त्यस कारणले गर्दाखेरि यो गाई जात्रै देखाउने थलोको रूपमा चाहिँ प्रयोग नगरौँ। त्यसो भएको कारणले गर्दाखेरि माननीय सदस्यहरूले बोल्दाखेरि मैले चुपचाप लागेर सुनेको छुइनँ, सुन्न तयार छु। तर जब रेस्पोन्स गर्न थालेपछि क्यालेन्डरको कम्तीमा पनि यति छ है भन्दाखेरि आपत्ति जनाइहाल्नु पर्ने, इन्टरप्ट गरिहाल्नु पर्ने विषय त होइन होला नि त।
यस्तै उहाँले समितिको कार्यसूची भन्दा बाहिर गएर समितिमा छलफल भएको भन्दै आपत्ति जनाउनुभयो। मन्त्री गुरुङले भाषण मात्रै नगर्न र विषय प्रवेश गरेर छलफल गर्न आग्रह गर्नुभयो। राष्ट्रिय सभामा मौलिक हक कार्यान्वयनका लागि कानून निर्माण सम्बन्धी संकल्प प्रस्ताव पेश गरिएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा नेकपा एमालेकी सांसद दिलकुमारी थापा रावल पार्वतीले सो प्रस्ताव पेश गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानून बनिसक्नु पर्नेमा 8 वर्ष बितिसक्दा पनि नबनेकोले आगामी 2081 साल असोज 3 गतेभित्र सो कानून निर्माण गरिसक्नका लागि संकल्प प्रस्ताव पेश गर्नु परेको उहाँले बताउनुभयो।
संविधानको पूर्ण कार्यान्वयनको लागि आवश्यक कानुन बनाई नागरिकको मौलिक हक उपभोग सुनिश्चितता गर्नु राज्यको दायित्व हो।
सो संकल्प प्रस्तावमा अझै 40वटा कानूनहरू संघीय सरकार बनाउनु पर्ने उल्लेख गरिएको छ। सांसद रावल प्रस्तावक रहनु भएको सो संकल्प प्रस्तावमा माननीय सदस्य दिलकुमारी थापा रावल पार्वती, सांसदहरू देवेन्द्र राहाल, अनिता देवकोटा, गोपी बहादुर सार्की, जयन्ती देवी राई, मोहम्मद खालिद, शेखर कुमार सिंह, तुलप्रसाद विश्वकर्मा, डाक्टर विमला राई पौड्याल र खिमलाल देवकोटा समर्थक रहनु भएको छ। नेपाली कांग्रेसका सांसद शंकर भण्डारीले नेपाली कांग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा नआए पार्टीलाई क्षति हुने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद भण्डारीले नेपाली कांग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा आउनुपर्ने बताउनु भएको हो। उहाँले देशलाई सनातन हिन्दू राष्ट्रको रूपमा आत्मसात नगर्नु दुर्भाग्य भएको भन्दै कांग्रेसले विगतको गल्तीलाई सच्याउनु पर्ने बताउनुभयो। उहाँले बहुमत महासमिति सदस्यहरूले सनातन हिन्दू राष्ट्रको पक्षमा समर्थन गरेको भए पनि पार्टी नेतृत्वले सो कुरालाई आत्मसात नगरेको बताउनुभयो। उहाँले पार्टीले बहुमत महासमिति सदस्यको कुरालाई स्वीकार नगरेकोमा पार्टीलाई क्षति पुग्ने बताउनुभयो। उहाँले संसारका अति समृद्ध मुलुक र अति विपन्न मुलुकहरूले देशको स्वधर्मलाई अवलम्बन गरेको भन्दै नेपाल पनि सनातन हिन्दू राष्ट्र हुनुपर्ने बताउनुभयो। राजनीतिक स्वार्थका कारण यो मुद्दालाई ओझेलमा पार्नु नहुने उहाँले बताउनुभयो।
नेपाली कांग्रेसले महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको सांगठनिक प्रस्तावमा उल्लेख गरेको चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा केन्द्रीय समितिको बैठकले निर्णय गर्ने बताएको छ। महासमिति बैठकका निष्कर्ष सुनाउन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन बहादुर विश्वकर्माले महामन्त्री थापाले केन्द्रीय समिति बैठकमा प्रस्तुत प्रस्तावको भाषामा केही त्रुटि भएको भन्दै शीर्ष नेताहरूमा एक रूपमा ल्याउने सहमति अनुरूप महासमिति बैठकमा पारित भएको प्रस्तावबारे केन्द्रीय समितिले निर्णय गर्ने बताउनुभयो। महासमितिको बैठकको निर्णय परिमार्जन सहित केन्द्रीय समितिले पारित गर्ने बताउँदै विश्वकर्माले आगामी निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बारे समेत केन्द्रीय कार्य समितिले निर्णय गर्ने बताउनुभयो। आफ्नो अरूका विचार र धारणाहरू संयोजन गर्दै पार्टीलाई एक ढिक्का भएर लग्नेमा नेताहरूबीच सहमति भएको विश्वकर्माले बताउनुभयो। 1371 जनाले महासमितिको बैठकमा सहभागिता रहेको भन्दै सबैको सुझाव लिएर जनताका आशा जगाउने गरी प्रस्तावहरू परिमार्जन सहित पारित गर्न उहाँको भनाइ थियो। चर्को ब्याज लिएर साहुले ढाड सेकेपछि न्यायको खोजीमा काठमाडौँ आएका मिटर ब्याज लघुवित्त र सहकारी पीडितलाई प्रहरीले ठाउँ ठाउँमा अवरोध गरेको छ। 23 दिन लगाएर सिंहदरबार घेर्न काठमाडौँ आइपुगेका पीडितहरूलाई मुलुकको प्रमुख प्रशासकीय निकाय सिंहदरबारमा निषेध गरिएको छ। त्यस्तै भ्रिकुटी मण्डप र बालुवाटारमा पनि प्रहरीले अवरोध गरेको छ। बालुवाटारको राष्ट्र बैंक अगाडि उनीहरूले प्रदर्शन गरेका थिए। शुक्रबार नारा लगाउँदै थानकोटबाट टेकु हुँदै सिंहदरबारतिर अघि बढेको टोलीलाई भ्रिकुटी मण्डप नपुग्दै प्रहरीले हस्तक्षेप गरेको थियो। पीडितहरू नारा र प्लेकार्ड सहित सिंहदरबारतर्फ अघि बढेका थिए। मिटर ब्याज विरुद्ध किसान मजदुर संघर्ष समितिको समन्वयमा एउटा समूहले झापाबाट र अर्को समूहले महेन्द्रनगरबाट पैदल यात्रा सुरु गरेको थियो। दुवै टोली चितवनमा भेट भएर सँगै काठमाडौँ आएका थिए। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि कानून संशोधन र जाँचबुझ आयोग गठन गरे पनि आफूहरूको समस्या समाधान नभएको भन्दै पीडितहरू पूर्ण न्याय खोज्दै काठमाडौँ आइपुगेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकटेलले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्वमा नेपालमा समाजवाद स्थापना गर्ने बताउनु भएको छ। शुक्रबार 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले माओवादीको क्रान्तिको दिशा मात्रै बदलिएको तर क्रान्ति नछोडेको बताउनुभयो। उहाँले माओवादीको क्रान्ति अझै पनि जारी रहेको बताउनुभयो। उहाँले जनयुद्धले नै अहिलेको व्यवस्था ल्याएको बताउनुभयो। मुख्यमन्त्री जमकटेलले मजदुर वर्गको पेशागत र राजनीतिक अधिकार प्राप्त भएको व्यवस्था भनेको समाजवाद नै रहेको जिकिर गर्नुभयो। विधायन सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले विधायन सम्बन्धी विधेयक 2080 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधायन सम्बन्धी विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। कानून मन्त्रीको प्रस्तावपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सभामा निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। सबै सांसदहरूले विधेयकमा सहमति जनाएसँगै अध्यक्ष तिमल्सिनाले विधायन सम्बन्धी विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 14 गते सोमबार 11 बजे बस्नेछ। संघीय सरकारले चालु आर्थिक वर्षभित्र मुलुकलाई पूर्ण खोप घोषणा गर्ने लक्ष्य लिए पनि मध्य प्रदेश बाधक रहेको आरोप लगाएको छ। फागुन 13 गतेदेखि सुरु हुन लागेको दादुरा रुबेला खोप अभियान सम्बन्धी जानकारी दिन आयोजित पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य निर्देशनालयका खोप अधिकृत लक्ष्मेश्वर झाले यस्तो आरोप लगाउनु भएको हो। संचारकर्मीहरूको जिज्ञासामा अधिकृत झाले प्रदेशमा जनशक्ति र रकम पर्याप्त भए पनि कर्मचारीहरूमा इच्छा शक्ति नभएको कारण प्रदेशका 4 जिल्ला पूर्ण खोप हुन नसकेको बताउनुभयो।
चार जिल्ला धनुषा, महोत्तरी, रौतहट र पर्सा, चार जिल्ला बाँकी छ र यो चार जिल्ला पूर्ण खोप भयो भने नेपाल देश नै पूर्ण खोपयुक्त सुनिश्चित देश घोषणा हुन सक्ने अवस्था छ। यो चार जिल्ला मध्य प्रदेशका देश पूर्ण खोप हुनलाई एउटा बाधकको रूपमा रहँदै आएको। कर्मचारीहरूमा खोपमा इच्छा शक्तिको कमी हो कि जस्तो चाहिँ मैले फिल गरेको छु, महसुस गरेको छु। नभए हामीसँग मध्य प्रदेशमा जनशक्ति पर्याप्त छ, खोप भ्याक्सिनहरू पनि अभाव प्राय हुँदैन र आर्थिक कुराहरूमा पनि त्यस्तो कुनै आर्थिक अभावले चाहिँ हुन नसकेको पनि नदेखिएको हुनाले अलिकता इच्छा शक्ति भयो भने हामी गर्न सक्छौँ भन्ने।
कार्यक्रममा स्वास्थ्य निर्देशनालयको निमित्त प्रमुख श्रवण नायकले कोही पनि खोपबाट नछुट्न भन्ने उद्देश्यले यही फागुन 13 गतेदेखि सुरु हुन लागेको दादुरा रुबेला खोपमा 9 महिनादेखि 15 वर्षसम्मका सबै बालबालिकालाई समेटिने बताउनुभयो।
निर्धारित खोप केन्द्र अहिले मैले भने नि, त्यो निर्धारित खोप केन्द्र 11,346 खोप केन्द्रबाट यही फागुन 13 देखि चैत्रको 7 गतेभित्र सम्पन्न हुने गरी जुन लक्षित जनसङ्ख्या छ 19,47,142, 9 महिनादेखि 15 वर्षको बालबालिका, त्यो सबै सम्पूर्ण बालबालिकालाई यो समयावधिमा खोप लाउने हाम्रो सम्पूर्ण तयारी पुरा भएको छ र यसमा सबैको सहयोग सम्बन्धितलाई हामीले सबै 8वटै जिल्लाको स्वास्थ्यकर्मीलाई विभिन्न क्रियाकलाप।
राष्ट्रिय खोप कार्यक्रम दादुरा रुबेला खोप अभियान 2080-81 कार्यक्रम सञ्चालन निर्देशिकामा यस वर्ष देशलाई नै पूर्ण खोप घोषणा गर्ने लक्ष्य रहेको उल्लेख छ। हालसम्म 753 स्थानीय तहमध्ये 724 स्थानीय तह पूर्ण खोप घोषणा भइसकेका छन्। मध्य प्रदेशका धनुषाका 7, महोत्तरीका 2, रौतहटका 9वटा पालिका पूर्ण खोप घोषणा हुन बाँकी रहेको छ भने पर्सा जिल्ला पूर्ण खोप जिल्ला घोषणाको तयारीमा रहेको निमित्त प्रमुख नायकले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले किसानहरूलाई दुधको भुक्तानी दिन सरकारसँग आग्रह गर्नुभएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सिंहले किसानहरूले दुधको भुक्तानी नपाएर आन्दोलित हुनु परेको भन्दै दुधको भुक्तानी गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले सांसदहरूलाई निर्वाचन क्षेत्र विकासको लागि दिने भनिएको 5 करोड रुपैयाँ किसानलाई राहत दिनुपर्ने बताउनुभयो। उहाँले सहकारीहरूले पार्टीका नेताहरूको छत्र छायामा जनताको अरबौं रुपैयाँ खाएको पनि बताउनुभयो। उहाँले सहकारीहरूलाई कारवाही गर्न माग गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। रुसको सन्धि सुरक्षा साझेदार आर्मेनियाले रुससँगको सम्झौता भङ्ग गर्ने निर्णय गरेको छ। आर्मेनियाका प्रधानमन्त्री निकोले पासिन्यानले आर्मेनियासँगको तनाव सम्झौता भङ्ग भएको बताएका छन्। रुसी विश्व च्यानल आस्टीका अनुसार फ्रान्सेली विश्व च्यानल फ्रान्स 24मा बिहिबार आएको अन्तर्वार्तामा प्रधानमन्त्री पासिन्यानले रुससँग भएको कलेक्टिभ सेक्युरिटी ट्रिटी अर्गनाइजेसनसँगको सम्झौता भङ्ग भएको बताएका हुन्। उनले अन्तर्वार्तामा सो सन्धि भएको सहभागिता अन्त्य भएको बताएका छन्। उनले सन् 2021 र 2022मा भएको आर्मेनिया र अजरबैजान तनावका कारणले सन्धिको औचित्य अन्त्य भएको बताएका छन्। उक्त सन्धि सुरक्षा छाता सोभियत संघ भङ्ग भएपछि गठन भएको थियो, जसमा रुस सहित Armenia, Kazakhstan, Belarus, Tajikistan, Kyrgyzstan सदस्य देशहरूको रूपमा रहेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले हराएको छ। नामिबियाले दिएको 204 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 43 ओभर 5 बलमा 179 रन बनाउँदा अल आउट भयो। नेदरल्यान्ड्सका नोह क्रोडले Not out 46 run बनाए। यस्तै म्याक्स ओडाउट 41 रन बनाएर आउट भए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नामिबिया 41 ओभर 3 बलमा 203 रन बनाउँदा अल आउट भयो। नेदरल्यान्ड्सका भिभान किङमारले 3 तथा आर्यन दत्त र रोल्फ भान डेर मेर्वेले समान 2 विकेट लिए। यो जितसँगै नामिबिया 4 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लेको छ। समान 3 खेल खेलेका नेपाल र नेदरल्यान्ड्स 2 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा छन्। यो श्रृङ्खलाको अन्तिम खेलमा आइतबार नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। केपी ओली कप फुटबलको दोस्रो संस्करणमा आयोजक टोलीले विजय सुरुवात गरेको छ। शुक्रबार एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको उद्घाटन खेलमा आयोजक केपी ओली एफसीले सर्च बोइज युनाइटेडलाई 3-0 हरायो। केपी ओली एफसीले तीनवटै गोल दोस्रो हाफमा गर्यो। फोडे मोफानाले 48 तथा जय गुरुङले 68 मिनेटमा गोल गरे। प्रतियोगितामा 12वटा टोलीको सहभागिता छ। प्रतियोगिताका सेमी फाइनल र फाइनल बाहेक सबै खेल एन्फा कम्प्लेक्समा हुनेछ। 17 गते हुने सेमी फाइनल र 19 गते हुने फाइनल खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुनेछ। प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछ। यस्तै उत्कृष्ट खेलाडीलाई 1 लाख तथा उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता र उत्कृष्ट उदीयमान खेलाडीलाई 50-50 हजार रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। अस्ट्रेलियाले न्युजिल्यान्डसँगको 3 खेलको टी20 क्रिकेट श्रृङ्खला एक खेल अघि नै जितेको छ। शुक्रबार भएको दोस्रो खेलमा घरेलु टोलीलाई 72 रनले हराउँदै अस्ट्रेलियाले श्रृङ्खला जितेको हो। अस्ट्रेलियाले दिएको 175 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 17 ओभरमा 102 रन बनाउँदा अल आउट भयो। न्युजिल्यान्डका ग्लेन फिलिप्सले 42 रन बनाए। अस्ट्रेलियाका एडम जम्पाले 4 विकेट लिए। यसअघि अकल्यान्डमा टस हारेर ब्याटिङ गरेको अस्ट्रेलिया 19 ओभर 5 बलमा 174 रनमा अल आउट भयो। अस्ट्रेलियाका ट्राभिस हेडले 45 रन बनाए। न्युजिल्यान्डका लक्की फर्गुसनले 4 विकेट लिए। पहिलो खेल अस्ट्रेलियाले 6 विकेटले जितेको थियो। श्रृङ्खलाको अन्तिम खेल आइतबार हुनेछ। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। टीआरसी विधेयक संसदमा प्रस्तुत हुने अन्तिम चरणमा रहेको प्रधानमन्त्री दाहालको जिकिर उपसमितिबाट पारित गरेर संसदमा लगिने। नीति अधिवेशनमा महिला नीतिमा पर्याप्त छलफल हुन नसकेको कांग्रेस नेत्रीहरूको गुनासो। केन्द्रीय संरचनासम्म 33% सहभागिता सुनिश्चित गरेर जान आवश्यक रहेको सुझाव। संघीय संसदको महासचिवलाई छानबिन गरी कारवाही गर्न एमालेको माग। सरकार प्रतिनिधि सभाबाट भागिरहेको आरोप। मिटर ब्याज र लघुवित्त पीडितको आन्दोलनमा ठाउँ ठाउँमा प्रहरीद्वारा अवरोध। आफूहरूको समस्या समाधान गर्न पीडितहरूको माग। रुससँगको सोभियत संघ ढलेपछिको सुरक्षा सम्झौता आर्मेनियाले तोड्यो। सन्धिको औचित्य अन्त्य भएको प्रधानमन्त्री पासिनियाको दावी। र आईसीसी विश्वकपमा नेदरल्यान्ड्सलाई हराउँदै नामिबिया तालिकाको शीर्ष स्थानमा उक्लियो। नेपाल र नेदरल्यान्ड्स बीच आइतबार अन्तिम खेल हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।